एकदमै चलाकीपूर्ण, एकदमै राम्रो कोसिस थियो तर 22। र अर्को अङ्क जोडेसँगै खेल 23-16। महानुभावहरू घेराबारभन्दा पर बसिदिनु अनुरोध गर्न चाहन्छौँ। एकदमै राम्रो प्रहार, उत्कृष्ट खेलको प्रदर्शन गर्दै यहाँ उत्कृष्ट प्रहारको प्रदर्शन यहाँ एक अङ्क जोड्न सफल यहाँ 18-24। उत्कृष्ट प्रहार, उत्कृष्ट खेलसँगै पहिलो सेट बालिका कम्प्युटर ट्रेड लिगले 25-18 को अन्तरले पराजित गरेको छ, जित हासिल गरेको छ भने आज हामी फाइनल खेल यसैबीच बालिका कम्प्युटर ट्रेड लिगले विजय हासिल गरेको छ भने रमाइलो मेला आजता सांस्कृतिक कार्यक्रम 2078 को पावन अवसरमा आयोजित जिल्ला खेलकुद विकास समितिको आयोजनामा आयोजित बालिका कम्प्युटर ट्रेड लिगले 1,55,555 रुपियाँको धनराशिको प्रथम स्थान हासिल गर्न सफल भएकोमा सम्पूर्ण खेलाडीलाई शान्त भएर बसिदिन अनुरोध गर्न चाहन्छौँ। घेराबारभन्दा बाहिर बसिदिन अनुरोध गर्दै।
धेरै राम्रो छ।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ जाजरकोटदेखि, झाप्रादेखि, खेरघाट नगरपालिकादेखि।
झाप्रादेखि। कस्तो लाग्यो मेला समग्रमा?
मेला ठिकै ठिकै लाग्छ, लाग्यो। हजुर हजुर, ठिकै सुचारू चलिरहेको छ।
कस्तो लाग्यो?
मेला राम्रै छ,
व्यवसाय ठिकै भयो?
केही भएन, राम्रै छ।
कस्तो लाग्यो यो पटक मेला चाहिँ?
मेला ठिक लाग्यो सर, मलाई
यसको निरन्तरताको आवश्यकता छ कि अब यस्तो छ?
आवश्यकता छ सर, आफ्नो लोक संस्कृति बचाउनलाई आवश्यकता छ।
कस्तो लाग्यो मेला यो पटक? मेला कस्तो भयो?
मेला हजुर अब राम्रो नै भयो, राम्रो नै भयो।
राम्रो भयो। बजार व्यापार कस्तो भयो?
व्यापार बहुत बिस्तारै व्यापार भयो हजुर।
घाटा त भएन नि?
घाटा भयो ना, लेकिन जमा आयो
पहली बार आयो कि अब दोस्रो बार?
ना। हम लोग तो 15 साल से आते हैं, 2 साल नहीं आए लॉकडाउन में।
15 साल से? हाँ, लॉकडाउन में नहीं आए।
हजुर नहीं आया।
अच्छा है, इस साल का मेला अच्छा है।
हाँ, मेरा तो अच्छा रहा, लेकिन व्यापार अच्छा नहीं था बाबू।
हाँ, ठीक है, ठीक है, ठीक है आपका।
होगा फिर देखेंगे, ऊपर वाला चाहेगा जिंदा रहेंगे।
ठीक है।
ठुलो प्रिन्टिङ प्रेस मेसिन पनि छ, जसले सबैभन्दा राम्रा आकर्षक डिजाइन पनि।
Everybody, check it out, check it out. सबैलाई नमस्कार। Shout out to all. नाम मेरो बिमल। ए चेक चेक चेक। म वास्तविक म जस्तो ठाउँमा हुर्केछु, म मेरो गाना त्यस्तै छ, रातो माटो घर टालेको वाला छ है। मेरो आफ्नो लागि जे गर्छु भन्छु लेख्छु म वास्तविक बाटो चल्ला म बाहिर नजिक। मेरो वास्तविक घरमा आमा बुवा दाइ भाइ काँधे छ मेरो पँधेरो गाउँमा बस्छ मेरो एउटा सानो कटेरो। सुत्छु खान्छु पिउँछु बस्छ नमान्ने अप्ठ्यारो। एक दुई क्लास पढ्दै नदस क्लास पढियो, त्यसपछि क्लास सुन्न लागियो, गाँजा खान थालियो, च्याते कपाल लामो लामो कपाल बाँचेको कुरा गर्न आउँदैन मलाई नाना बाँचेको याद आउँछ मलाई। मैले लौरे पारा मारेर मलाई गाली गर्दैन मेरो किनभने काम दाम छैन मसँग जस्तो काम साम छैन, यसै गरी सधैँभरि मलाई पुग्ने पनि होइन, झुक्ने पनि होइन, यतिकै हार मान्नेवाला पनि छैन मेरो परिवार। म एउटा सिधा सादा कलाकार, पैसाको समस्या सबै लाग्छ आकार। यो संसारमा म केही गर्दैछु, पोख्दैछु मनमा पाप लेख्दैछु, म तपाईँको ल्याउनु गर्छु सुनमा पनि सोच दुईटै छ मेरो साथमा होसमा मेरो दोष, गल्ती गर्छु किन फेरि आफैलाई नै दिन्छु। मैले दोषमा पनि दोष, दोषमा पनि दोष, दोषमा पनि सोच दुईटै छ मेरो साथमा होसमा मेरो दोष, गल्ती गर्छु किन फेरि आफैलाई नै दिन्छु या मैले दोषमा पनि दोष, दोषमा पनि दोष। मान्छे राम्रो लुक्ने होइन मनले, लुकाबाट दिँदैन कसैले साथ, मान्छेले होस् या भगवानले, तर मसँग त पाहाडमा ठुलो भेट छ, महलमा होइन मनमा सानो घर, सबैले खाले गर्ने ठिक छ, बास खानलाई सुत्दा लागि पहिलो मिठो निद्रा यहाँ किने हुनेवाला छ गरेर, माता सीता यहाँ किने हुनेवाला छ गरेर। दिमागले गर्छु म गल्ती गतिविधि राम्रो छैन होला मेरो यस्तै स्थिति। म बाटो झोलामा त्यो खुट्टा दिन्छु म हिँड्दै, पाइलाहरू गन्दै अर्को कुरा भन्दै, मैले मेरा अधुरा सपना पनि पुरा गर्न खोज्दै, गर्दा पनि विद्या आफ्नै होस्, गर्दैन माग भन्छ समाजले मलाई किन गन्जेडी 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 भन्छ समाजले मलाई किन गन्जेडी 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 भन्छ समाजले मलाई किन गन्जेडी किन गन्जेडी किन गन्जेडी भन्छ समाजले मलाई किन गन्जेडी किन गन्जेडी किन गन्जेडी भन्छ समाजले मलाई किन गन्जेडी। थाहा छैन तिमीलाई पीडा हुँदा यो मन कति दुख्छ, जमिन मुनि पानी आकाश माथि जुन छ, सुख मात्र होइन मलाई दुःख दुःख भए पनि पुग्छ। हेर्दा गर्दैछु म भित्रको बाबुहरू, सोच्नु लाग्छ मलाई कि कसो गरौँ लुके हाँसु कि बाँच्छु कि मरौँ, गर्ने छैन पाप ममा लाग्न दिने छैन दाग, मेरो जिन्दगी पनि दोधारमा परिरहेछ चलिरहेछ जराप। मान्छे म शरीर मनको सोच्छ पैसाको गरिब, सपना पुरा नहुँदै डर लाग्छ कहिले काहीँ डराउने हो कि गरिब। यस्तै दिन थालेछ म यहाँ के गर्नु काम गरेन त मेरो घाँटीमा सुतको लगे न त पैसा चोरेर बरु जे परे दुःख सबै बुझ्दैन मनमा पीडा पर्छ हाँसिँदै काम गर्नु पनि सोच दुईटै छ मेरो साथमा हँस्नु मेरो गल्ती गर्छु आफैलाई नै दोषमा पनि दोष, म त राम्रो गर्छु सुत्नु पनि सोच दुईटै छ मेरो साथमा हँस्नु मेरो जोस, गल्ती गर्छु किन फेरि आफैलाई नै दिन्छु या मैले दोषमा पनि दोष, दोषमा पनि दोष। पिस 2021 are ready. सबैलाई धन्यवाद। त्यो छोरा हो नि, तर के गर्नु आमा, ए छोराले आज हजुरको मर्म बुझ्दैन, हजुरको कुरा नै यहाँ सुन्दैन, ऊ आफ्नै दाबी छ, घरमा आमा बुवाको स्थिति बेहाल छ, घरमा पीडाको भारी छ, छोराछोरी पाल्ने पढाउने पैसाको दाबी छ, किनभने त्यो साउको ऋण त्यो दिन मलाई नै आउला नि आमाहरूको पनि खुसीको दिन कहिले लाउँछौ आमाजी फाट्ने दुलगा सबैलाई एक दिन ठुलो गर्नेछु मैले पुरा गर्ने भए आमाजी।
बगेको आधी।
उद्घाटन सत्रको कार्यक्रमको जाजरकोटका परिधीय प्रमुख जिल्ला अधिकारी श्री प्रेम प्रसाद देवकोटाज्यूलाई म विशेष अतिथिको सिटासन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सिटासन ग्रहण गरिदिनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला ग्रहण गरिदिनका लागि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति जाजरकोटका सभापति आदरणीय व्यक्तित्व वेदराज सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र म त्यस्तै गरी अतिथिको सिटासन ग्रहण गरिदिनका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति जाजरकोटका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु वा प्रतिनिधिज्यू हुनुहुन्छ भने पनि म अनुरोध गर्दछु, ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म त्यस्तै गरी अतिथिको सिटासन ग्रहण गरिदिनका लागि जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षकज्यूलाई म हार्दिक म त्यस्तै गरी अतिथिको सिटासन ग्रहण गरिदिनका लागि सशस्त्र प्रहरी बल गण जाजरकोटका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। म त्यस्तै गरी अतिथिको सिटासन ग्रहण गरिदिनका लागि राष्ट्रिय अनुसन्धान कार्यालय जाजरकोटका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले यो क्रमबद्ध कतै भङ्ग हुन गएको रहेछ भने मलाई अत्यन्त माफ गरिदिनु होला। यो एकदमै हतारमा आदरणीय व्यक्तित्व हरिचन्द्र, त्यस्तै गरी म अतिथिको सिटासन ग्रहण गरिदिनका लागि बारेकोट गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्वलाई म हार्दिक अनुरोध गर्दछु। म क्रमशः भएको खण्डमा उपस्थिति गराउनेछु। त्यस्तै गरी म धेरै भूमिका नबाधिकन सबैलाई धेरै नगर म नेपाली काङ्ग्रेसका जिल्ला सभापति वेदराज सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म अब कुसे गाउँपालिकाका अध्यक्ष श्री हरचन्द्र बस्नेतज्यूलाई म यो प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। समाजवादी अध्यक्ष श्री कृष्ण बहादुर विशीज्यूलाई म प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। लागि विभिन्न कार्यमा सहयोग गर्यो। हामीले कदरपत्र राखेका छौँ, सो ग्रहण गरिदिनका लागि म जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख अथवा कोही प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु, सो प्रदान गरिदिनका लागि म हार्दिक।
हाम्रो खेलकुद विकास समितिले गरिदिएको छ र सम्पूर्ण सम्मान प्रेमी व्यक्तित्वहरू, खेल प्रेमी र विजयी व्यक्तित्वहरूलाई हार्दिक शुभकामनाका साथ म सम्मान ग्रहण गर्ने र सम्मानको वाचन गर्दैछु। तथा सांस्कृतिक कार्यक्रम 2078 पौष 12 देखि 16 गते भेरी नगरपालिका 3 थाप्ले जाजरकोट। सम्मान पत्र श्री जयबहादुर रावलज्यू। जिल्लामा खेल जगतको मूल्याङ्कन, मौलिक परम्परागत कला संस्कृतिको पहिचान, संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले जाजरकोट युवा क्रिकेट क्लबको आयोजनामा जिल्ला खेलकुद विकास समिति जाजरकोट, the Lions club Jajarkot लगायतका संस्थाको सहआयोजनामा भेरी नगरपालिका जाजरकोटको मुख्य प्रायोजन र अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको सहयोग र सहकार्यमा मिति 2078 पौष 12 गतेदेखि 16 गतेसम्म सञ्चालित विविध सांस्कृतिक कार्यक्रमका साथ जिल्लामै पहिलो ठुलो धनराशिको भलिबल प्रतियोगिताको समेत आयोजना गरिएको हुँदा उक्त कार्यक्रममा तपाईँले महत्त्वपूर्ण सहयोग गरेको हुँदा उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। अन्तमा तपाईँप्रति आयोजक कमिटी हार्दिक कृतज्ञता व्यक्त गर्दछ। विशेष अतिथि प्रेम प्रसाद देवकोटा, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय जाजरकोट। प्रमुख जिल्ला अधिकारीज्यू।
पनि जोसिलो अनि होसिलो। एकपटक जोरदार ताली। 500 प्रदान गर्नुभएको छ। विष्णु बस्नेतले यो रु 500 ग्रहण गर्नुहोला र सो प्रदान गरिदिनका लागि म खुसी सशस्त्र प्रहरी बल विष्णु बस्नेतलाई म त्यो 500 ग्रहण गरिदिन अनुरोध गरिराखेको छु। यो प्रदान गर्ने नुलगाड नगरपालिका 3 कौरुवाका टेकबहादुर थापा राखेको छ। सो ग्रहण गर्ने यो टिमका लागि जोरदार ताली। योभन्दा ठुलो हौसला प्रमुख विजेतालाई जोरदार ताली सम्मान गर्न भइराखोस्। मालिका कम्प्युटर ट्रेनिङ जाजरकोटले पनि यो राखेको छ। यो सम्मान पत्र ग्रहण गर्ने।
जुन खेलकुद परिषदद्वारा चाहिँ विभिन्न जिल्लाहरूमाथि गर्ने कार्यक्रमको हामीले चाहिँ निदो गरेका थियौँ। तत्मुताबिक आज हामीले चाहिँ 12 गते उद्घाटन गरेर आज 16-17 गते हामीले चाहिँ समापन कार्यक्रम गरिरहेका छौँ, पुरस्कार वितरण गरिरहेका छौँ। राष्ट्रको पहिचान, राष्ट्रको झन्डा, राष्ट्रको चाहिँ विश्वास शिरमाथि उठाउने तपाईँ सम्पूर्ण खेलाडीहरूमा जिल्ला खेलकुद विकास समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ र निर्वाह हुन्छ। आज हाम्रो जाजरकोट नेपालमा पनि जाजरकोटको पनि दुर्गम बस्तीमा छरिएर रहेका साना साना भुराबारी भाइ बहिनीहरूले अर्जेन्टिनाका मेसी भनेर चिन्छन्, पोर्चुगलको रोनाल्डो भनेर चिन्छन्। त्यसै गरी तपाईँका चाहिँ विभिन्न खाले अर्जेन्टिना हामीले नाम नसुनेकामा चाहिँ मेसीले गर्दा अर्जेन्टिनालाई चिनाएका छन्। आज हामी जाजरकोटीवासीहरूले पनि एउटा गर्वको कुरा गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी जाजरकोट हामी जिल्ला खेलकुद विकास समितिमा आएदेखि उत्पादन गरेका माविदेखि प्राविसम्म चाहिँ पढ्दै खेल्दै लेख्दै र आफ्नो खेल क्षेत्रलाई त्यो मुताबिक तपाईँको तारतम्यता मिलाएर अगाडि बढ्दै गरेकी चेली कामना विष्ट राष्ट्रिय महिला भलिबल खेलको चाहिँ राष्ट्रिय टिममा पर्न सफल भएका छन्। यो जाजरकोट जिल्लाको शिर उँचो बनाएकी छन्। तथापि पनि कामना विष्ट बहिनीलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस जिल्ला खेलकुद विकास समितिद्वारा खुल्ला पुरुष भलिबल प्रतियोगिताको आयोजना गरेर रमाइलो मेलामाथि थप सहयोग अहोरात्र खटिनुभएका सम्पूर्ण स्वयंसेवक, सुरक्षाकर्मी, विभिन्न कार्यालयका प्रमुख प्रतिनिधि र यो भेरी नगरपालिका स्वास्थ्य कार्यालय, सामाजिक विकास कार्यालय र जिल्ला स्थित सम्पूर्ण Nepal Red Cross, JYCC Jajarkot football, Jajarkot football club र विभिन्न क्षेत्रबाट चाहिँ सहयोग गर्नुहुने महानुभावहरूलाई यो जिल्ला खेलकुद विकास समिति यो भलिबल प्रतियोगिताको आयोजना तपाईँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दै धन्यवाद दिँदै यो खेलकुदको कार्यक्रम समापन भएको घोषणा गर्छु। नमस्कार।
मेलालाई मर्यादित ढङ्गले सञ्चालन र आएर हामी 5 दिन सञ्चालन गऱ्यौँ। सम्पूर्ण युवा साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय भेरी नगरपालिका आदरणीय सिपी दाईप्रति म एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी म सिडिओ साहबप्रति पनि एकदम धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी डिएसपी साहबसँग पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण सहयोगी हातहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस रमाइलो मेला तथा सांस्कृतिक कार्यक्रम 2078 को समापन भएको घोषणा गर्दै आगामी 2079 सालको रमाइलो मेला पनि सम्पूर्ण जाजरकोट युवाहरूलाई लगाउने बाचाका साथ बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।